ल है गाइज, यो चाहिँ युरोपबाट देखिएको उत्तर कोरियाको जङ्गल हो है। यहाँदेखि ल यो पहाड सब उत्तर कोरियाको डाँडा काँडा यसो गाउँ भिर पाखाहरू सेम नेपाल जस्तै छ, जता हेऱ्यो त्यसै। ल हेर्नुहोस् उत्तर कोरिया डाँडा काँडाहरू माथि हिमाल पहाडदेखि सब
भ्लग बनाउँदै हिँडेको क्या हो मान्छेले?
सेम नेपाल जस्तो छ, नेपालभन्दा पनि केही फरक छैन। हेर्नुहोस्, हेर्दा पनि ल है गाइज, ल यहाँबाट देखिएको यो चाहिँ पुरा उत्तर कोरियाको चाहिँ जङ्गल हो भनेर भन्न पनि नमिल्ने, सेम नेपाल जस्तो छ। यहाँ त पुरा शीत परिरहेको छ। ल हेर्नुहोस्, देखाउँछु म तपाईँहरूलाई अहिले हेर्नु होला है। यति मिठो बास्ना आउँछ यो फुलको चाहिँ, कस्तो छ हेर्नु। यो चाहिँ फुलहरू हो, यहाँको चाहिँ फ्लोरहरू एकदम मिठो सेन्ट दिन्छ यसले चाहिँ। युरोप भनेको यस्तो छ है, युरोप जङ्गलको बिच तल पुरा मकैबारीको फाटो, यस्तो रमणीय ठाउँ छ देख्नु भयो।
गेम खेलेर आएर
ल हेर्नु,
मान्छेले नै जित्छ जस्तो लागेको थियो, त्यसले नै जितेको।
ल डाँडा काँडाहरू यस्तो छ क्या अन्त युरोप भनेको। त्यो पहाडी चाहिँ जो पहेँलोहरू फुलिरहेछ नि त्यो चाहिँ सूर्यमुखी फुलहरू हो। सूर्यमुखी तल चाहिँ बेसीमा भएको मकै हो। हामी चाहिँ आज यो डाँडातिर घुम्न आएको है गाइस, डाँडातिर घुम्न आएको। ल तपाईँहरूलाई चाहिँ यस्तो छ ठाउँ हेर्नुहोस् युरोप। अन्त चिसो छ यहाँ, धेरै शीत परिरहेछ एकदम। ए हेर्नु मौसम पनि क्लियर छ। ओ पहाडी जुन छ नि त्यो पुरा हो क्या त्यो हो यो। ल हेर्नु हामी